हेर्नु सक्नुहुन्छ घरदेखिकै नजारा चाहिँ यस्तो। यो उयसलाई चाहिँ कस्तो अब हामी मिस गरिरहेको थियौँ यो जग्गालाई होइन, यो भ्यूलाई। डाँडा काँडा त अब के भन्नु र। मौरिस चाहिँ एकदम काममा पनि लाग्नु थालिसकेको छ ऊ। देख्दैछ बढी, होचो भएर देखेन, देख्दैछ नि यहाँनिर बढी।
बढी सानो छ हौ, देख्दैन अहिले।
हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई एकदमै मेरो भिडियोमा welcome गर्न चाहन्छु है। अन्त हामीहरू चाहिँ हिजो घर आइपुगेको हो। अन्त अहिले चाहिँ म तपाईँहरूलाई भिडियो गरेर देखाउँछु भनेर चाहिँ म तपाईँहरूकै लागि भिडियो बनाउँदैछु होइन। एकदम हरियालीमा एकदम चिसो चिसो हावामा चाहिँ हामी बसिरहेको छौँ हो। अन्त आज चाहिँ हाम्रो पुरा लुगा यहाँदेखि देख्न सक्नुहुन्छ होला, यहाँदेखि चाहिँ परसम्म नै हाम्रो लुगाहरू धोयौँ, कामै त्यति नै थियो हो। अन्त अब चाहिँ सास सास हुन आँटिसकेको छ। मौरिस यहाँनिर भर्खर टाउको साउको नुहाएर ननुहाउ भन्दाखेरि पनि नुहाउने अरे ऊ चाहिँ हो। अन्त बिमार हुँदैन अरे ऊ। अन्त त्यसले गर्दाखेरि चाहिँ नुहायो, ऊ चाहिँ स्ट्रङ भएको छ नि त अहिले घर आएर चाहिँ हो। उता मात्रै एकदम विक थियो अरे। अन्त मम्मी चाहिँ अहिले माथि यहाँ गाउँमै मरौ परेको छ। अन्त त्यहाँनिर मम्मी काम सघाउनु जानुभएको छ। अनि पापा चाहिँ परै नै काम गर्नुहुँदैछ यहाँ पर। मौरिस चाहिँ यहीँ के भयो त्यति साह्रो जुम्रा परेको जस्तो,
यस्तै होला हौ।
कस्तो शीतल हावा आइरहेछ होइन। अन्त म तपाईँहरूलाई सबै यहाँको नजारा देखाउँछु हो। हेर्नु सक्नुहुन्छ घरदेखिकै नजारा चाहिँ यस्तो। यो उयसलाई चाहिँ कस्तो अब हामी मिस गरिरहेको थियौँ यो जग्गालाई होइन, यो भ्यूलाई। अब चाहिँ सनसेट हुन आँटेको छ नि त हो। मौरिस चाहिँ एकदम काममा पनि लाग्नु थालिसकेको छ ऊ। लुगा उठाउने काम, लुगा धुवाइ नै चाहिँ आज चाहिँ जोड भयो हामी हो। अन्त हेर्न सक्नुहुन्छ सनसेट पनि यस्तो दामी सनसेट हुन्छ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ परको चाहिँ सबै सिक्किम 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 हो। अन्त यो बिचमा चाहिँ पर्छ दार्जिलिङ। यो हो सबै मनसङ कमान, कासेम कमान, अनि मौरिस यहाँ छ। अनि यहाँ देख्न सक्नुहुन्छ हरियाली चाहिँ, आकाशको कलरहरू। यो जग्गा चाहिँ अब स्वर्गीयभन्दा चाहिँ कमी छैन है, हाम्रै जग्गा प्लेन्स भन्दाखेरि चाहिँ कहाँ हो कहाँ अब देख्न सक्नुहुन्छ। चाहिँ यहाँनिर उसको कामपट्टि लागिसकेको छ हो। मार्सला दिदीलाई अरे स्पेसल चिया चाहिँ मार्सला दी, तपाईँले भन्नुहुँदै थियो नि दुधको चिया भन्दै, अब चाहिँ हामी खाने हो गाईको दुधको चिया।
गाईको है।
भन, केही भन्न चाहन्छु बच्चा हौ? यस्तो हेर्न सक्नुहुन्छ हावा। अम्बो, हँ के भइरहेछ, टाउको फुसेछ? हेर्नु जाउँ न ल। टोक्छ है मौरिस त्यो माउले। टाउको अड्काइ भटाएछ यहाँ चाहिँ सुँगुरले। सुँगुरको माउ पनि तपाईँहरूलाई म अहिलेसम्म नजिक लगेर देखाउँछु कि, डरै लाग्दो छ, कत्रो ठुलो। यो पापाले चाहिँ निकाल्दैछ, भित्र चिया उम्ल्यो होला, म चाहिँ जान्छु। मरिसको चिया चाहिँ उम्लेर सक्नु आँटेछ यहीँ। यहाँनिर चाहिँ एकदम जोगिएर गर्नुपर्दो रहेछ होइन। यो माउले चाहिँ नचिनेको लागि चाहिँ झम्टिहाल्दो रहेछ नि त, हामी त अब अन्जान हो।
यो म
हेर्नु सक्नुहुन्छ माउ यत्रो छ हेर्नुहोस्।
यहाँबाट देखाउनु।
यो उयो हेर न मरिस, यो पुच्छर खाएको भनेको कुन चाहिँ हो? ऊ यसको रहेछ पुच्छर, पुई पुच्छरै छैन रहेछ ऊ साँच्ची नै हेर।
यसको हेर न, यसको यसको
ल्या उयो ऊ तर सुहाउँदो रहेछ त नि यिनीहरूलाई। उयो ऊ
कस्तो मस्कुलर है त्यो चाहिँ।
पुच्छर बिना पनि दामी देख्दो रहेछ खोइ।
यहाँ पनि त छ है।
उयसको त झन् फेदमै पो छैन रहेछ त। हेर्नु तपाईँहरूलाई पनि यदि चाहिएको छ भने चाहिँ लु लानुहोस् है, एकदम राम्रो जातको छ भनेर चाहिँ म भन्न सक्दिनँ, म त चिन्दिनँ।
अलिकति
यसको लागि पनि लाइट चाहिँ यहाँ छ है। एकदम टेक्नोलोजीले चाहिँ पुरा उयो गरिसकेको छ भन्थ्यौ न।
टेक्नोलोजी
पहिलातिर अब त्यस्तो हुन्थेन होला हो।
यहाँ हेर के रहेछ हौ।
पुै काँक्रा लु। अब चाहिँ एकदम हामी चाहिँ मध्ये खानेकुरा फल्ने सिजनमा आइपुग्यौँ हो, हरियाली हुने सिजनमा। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बिहानै खाइसकेँ अचार बनाएर एकदम डल्ले खोर्सानीसँग, पिरो डल्ले खोर्सानीसँग चाहिँ। यो मरिच यसलाई के भन्छ यो टमाटरलाई? कति पाकेर पनि यहाँ उयो भइसकेको छ। यहीँ सेल्फी लैजा, सेल्फी गरिदिउँ न।
ल खालि
अब तिम्रो फ्रेन्ड बनाऊ, त्यहाँदेखि मात्रै तिमीलाई पस्नु दिन्छ। मौसले तर पहिला चिन्थ्यो नि होइन यसले।
त्यही त, अहिले त पोख्नु खोज्दा हौ।
बिलो बच्चाहरू चाहिँ साँच्चै भनेको नि मरिच उयोलाई चाहिँ कनाए चिलाउँदै रहेछ उता हेर न, कन्निँदैछ। अन्त यहाँदेखिको चाहिँ यस्तो देख्छ।
अब चाहिँ घाम चाहिँ एकदम अस्ताइसकेको छ हो, सक्नु आँट्यो 5 मिनट पछाडि चाहिँ रात झमक्कै हुन्छ यहाँ चाहिँ, त्यस्तो खालको छ है। ल तपाईँहरू कतिजनाले हेर्नुहुँदैछ यो चाहिँ के कुरा हो भन्ने कुरा तपाईँहरूले कमेन्टमा भन्नुभयो भने चाहिँ तपाईँहरूलाई म ठक्कै पठाइदिन्छु अर्ग्यानिक। तपाईँहरूलाई यो जग्गा के कस्तो लाग्यो हेर्नुहोस्।
यो चाहिँ दिनुपर्छ नि।
म के मजाले खाएको नि, यो कुखुरा पनि हातमै आउँछ लु मरिच, कस्तो कुखुराहरू लु। मम्मीहरूले चाहिँ पुरै अर्ग्यानिक कुखुरा पालेको छ हौ, यो हातमै आउँछ।
अच्छा
हेर्नु सक्छ न त, हाम्रोतिर त पहिला उता हाम्रोमा त मरिच छेउमा पाउनु हुन्थेन। हेर्नु लु, मारी खानु चाहिँ सजिलो है, कस्तो मजाको कलर पनि हेर न।
लालु
लालु मर्सले नाम राखिदिएको लालु। उयो पर हेर न के मजाको भयो हौ, चिसो चिसो। लु जाउँ माथि अब चाहिँ गाई देखाउनु। ल भयो हेर्नु है,
म त हेरेको थिइनँ त्यो बाख्रा।
पेदुङ, यता चाहिँ पेदुङ पर्छ हो। यो ढुङ्गा देख्दै गरेकोमा चाहिँ रोड पनि छ है, पानी पर्ला जस्तो भइरहेछ। देख्नु सक्नुहुन्छ हेर्नुहोस् अर्ग्यानिक खोर्सानी। यो त मैले सोचेको पनि थिइनँ अब क्या हौ फलिसक्यो होला भनेर हो। अन्त हिजो चाहिँ मैले तल खानामा खाँदाखेरि चाहिँ हुन्छ नि मरेस आँसु सरी भएको थियो, तर मैले देखाउनु चाहिँ पाइनँ हो, तपाईँहरूलाई देखाइनँ, लाज लाग्छ नि त त्यसले गर्दाखेरि।
किन बाबा?
लाज किन बाबा। उसले यहाँनिर ऊ के भन्छ फाम्पललाई, फाम्पल स्याहारिहाल्छ अरे हो। तिमीले रोपेको होइन यो? मर्सले रोपेको। यहाँबाट पनि भ्यू चाहिँ यता उँभो त के पो पर्छ मरेस, यो माथि जालसा बङ्गलो अन्त बर्मेकहरू त्यतै हो, त्यता पर्छ है बर्मेक जालसा बङ्गलो सिलेरी गाउँ।
सिलेरी गाउँ। यो के होला यो कमेन्ट गर्नुहोस् त तपाईँहरूले,
ल मजाले देखाइदिउँ न।
यो के को बोट हो यो हेर्नु, कमेन्ट गर्नुहोस् न।
आज चाहिँ अर्ग्यानिक भिडियो मात्रै हो है मेरो भनेर त्यसै बित्थामा भनेको। ल मरिच जाउँ न पहिला देखाउँ न, माथि खोर्सानी पनि छ अरे हौ। यहाँ अम्बकको पनि चिचिला लाग्दो रहेछ। अब चाहिँ यो पनि उठ्यो ठक्कै वेलकमको लागि, कस्तो मजाको छ हेर्न सक्नुहुन्छ। कान हेर न मरिच ठक्लक ठक्लक गर्दैछ, त्यो खुट्टा पसेछ है। आइदियो चुर्सी भनेको चाहिँ
तुर्सी छ हौ, तुर्सी भनेको चाहिँ बेसी नमान्ने क्या।
ल आइज, यसको माला बनाइदिनुपर्छ यहाँ, भागिहाल्छ यो, सबले चिने पो। अन्त यत्रो भएछ।
ठुलो भएछ।
यो चाहिँ गोरु जोत्दाखेरि खाएको थियो अरे गोरुले। अन्त अर्ग्यानिक यो चाहिँ तिते बिँ मम्मीले चाहिँ लगाउनु भएछ यहाँ चाहिँ हो। ए फुल्दै रहेछ यस्तो पाराले। यहाँ चाहिँ म र मोर्सले आफ्नो आफ्नो मम्मीहरूको लागि लगाएको थियौँ कि, यो चाहिँ मोर्सको मम्मीको लागि चाहिँ मोर्सले लगाएको यो यत्रो भएछ हो। यहाँ मोर्स आरुचा फल्न आँटेछ हौ, यहाँ पानीको ट्याङ्की पनि यहीँ छ, आरुचा फल्न आँटेछ यस्तो छ है। ल यहाँ इस्कुस पनि त रहेछ है। डाँडा काँडा त अब के भन्नु र है, हामीलाई त अहिले त चिज भइराखेको छ यो उता बसेर आएर चाहिँ। यो चाहिँ अन्त फेरि पहिलाको फुल याद छ मरेस, अझै पनि रहेछ यो, हाम्रोपट्टि पनि हुन्छ नि यो। यो पुतली पनि उठ्दै रहेछ यहाँ। ल खोर्सानी कहाँ लगाएको छ? ए यो हो, यो चाहिँ मम्मीले रोप्नु भएको खोर्सानी। म चाहिँ अब गोडिदिउँ भनेर आएको नि, यहाँनिर परसम्म नै रहेछ हो। खोर्सानी त खानु पर्यो फलिसकेपछि, तर फेरि मलाई चाहिँ गोडगाड भन्ने काम चाहिँ साँच्चै भनेको कस्तो बेसी जाँगर लाग्छ, त्यसले गर्दाखेरि अब चाहिँ म यो सिनिक्कै गोडिदिन्छु जति भ्याउँछु।
गोड्नु मात्रै होइन त, यो त चारो पो लानु
चारो तिमी पहिला उसो भए चारो काट।
होइन हौ, तिमी गोड्दै देऊ कि यसरी मुठा पार्दै।
ए लु पुरा लागेछ मम्मीहरूले चाहिँ खोर्सानी, यत्रो यत्रो भएको रहेछ पुरा। मकै पनि बिचबिचमा झारै देख्न सक्नुहुन्छ।
फार्मिङ, मिक्स फार्मिङ, इन्टरक्रपिङ भन्छ होला यसलाई।
यो चाहिँ चारो लान्छ अरे, I don't know.
यसो गर्नु पर्दछ हौ, यसो टक्कै मुठा मुठा यसो गरे होइन, टक्कै एक जग्गा राख्यो।
लु कसरी निकालेर चाहिँ काटेर लानु?
अब यसको चाहिँ जरा फ्ल्याक्क काट्यो।
हामी कस्तो मजा मजा लाग्यो नि यसरी गर्नु। अब हावै नै तपाईँहरूलाई के भन्नु, सफा है। ल अब चाहिँ हामी गरिदिउँ ल, अलिक गोरौँ ल मरिस मजाले। तपाईँहरू चाहिँ अब हेर्नु होला, म टाइम ल्याप्स गर्छु हो, हेर्नुहोस् होला मेरो पछाडितिर हेर्नुहोस्। घुम्न आउनु सक्नुहुन्छ है तपाईँहरू, होमस्टे तपाईँहरूलाई जेको पनि अब यहाँ अभाइलेबल छ यो गाउँमा चाहिँ, जहाँ पनि मसँग कन्ट्याक्ट गर्नुहोला। ए म यो जग्गाको एजेन्ट हुनेछु हो अब भविष्यमा चाहिँ, त्यसले गर्दाखेरि मसँग कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूको कतिजनालाई आउनु मन पर्यो, पुरा छ जग्गाहरू चाहिँ। अब म गोडिहाल्छु ल, हेर्नुहोस्। यति चाहिँ गऱ्यौँ। मरिसले लगिगएको थियो। ए के को ओइलिन्थ्यो एकैछिनमा, सक्यो बढीको?
सक्यो। उयो काट्दा त पुग्दैन चाहिँ।
ल उयो अब आरु चाहिँ फल्ने बेला भयो नि बढी।
मिठो भइगयो।
ए फली पनि सकेछ त,
सबै ऊ पाकिरहेको छ त, पापाहरूले कति खाइसक्यो कि
खाँदा हुन्छ अब बढी?
खाइसक्यो।
हजुर हजुर यहाँनिर चाहिँ लु बढी कराउनु हुँदैछ। कहाँ हो कहाँ बढी? हात हल्लाइदिनु नि बढी। अँ ऊ देख्दैछ बढी, होचो भएर देखेन, देख्दैछ नि यहाँनिर बढी।
बढी सानो छ हौ, देख्दैन अहिले।
यहाँ चाहिँ बढी ल,
बढी सानो छ, देख्दैन है अहिले।
यता चाहिँ बढी ठुलै छ अब बढी चाहिँ यहाँ।
हामी पनि पोटेकै हो।
यो केलाई बढी उयसलाई के भन्छ गाईलाई? हजुर बडा अर्ग्यानिक काम गर्दै गर्नुभएको, अर्ग्यानिक काम।
गाईलाई दाना हौ।
हजुर मौरिसले बडा बडा भन्दै थियो, गयो ऊ त।
सुनेन नि बडाले।
अघि म त बोलाउँ भनेको बडा बढी बिजी हुनुहुन्थ्यो बात गर्दै। यो गुलियो रहेछ बढी यो आरु चाहिँ, गुलियो रहेछ यो।
गुलियो छ त।
म त उहाँ तल चिचिला देखेर चाहिँ
पहिला पनि यस्तो आएको थियो है बढी है, खेप है रोक है।
हो।
जाउँ म एकछिन माथि हिँड न।
उहाँनिर आरु छ हेर न, तिमीलाई पर्खिरहेको थिएँ।
आऊ त हिँड। बढीले के के बनाउँछ होला मासुहरू
आरु छ आमा बढी के भन्दै सुन्दैछ मौरिसले, मासुहरू बनाउँछ होला भन्दै। यो मौरिसले टिप न ऊ।
यसबाट यसो गरिदिउ न।
मौरिस लु
खै ज्वाइँ गयो?
यहीँबाटै टिप्दा हुने रहेछ यी।
यहीँ भेट्छ हौ यहीँनिर। ऊ यहाँ हेर न, यहाँ कत्रो ठुलो छ।
ल चिनी लु लु बडालाई
त्यही युट्युबमा मात्रै हेर्न, आज त रियल हेर्न पाएको नि हौ।
बिन्दा
चिनी जत्तिकै छ अरे बडा लु बेचिदिनु नि, अन्त भनिदिनु नि, म यहाँबाट हेर्नेहरूले आउँछ किन्नु। चिनी जत्तिकै उयो चिनी जत्तिकै आलु छ।
बडाहरूको घरको आलु चाहिँ चिनीभन्दा अलिकति गुलियो मात्रै छ अरे भनिदेऊ न अन्त।
हजुर अँ हजुर चिनीभन्दा अलिक गुलियै छ अरे कि बडा बेच्छ अरे लु। आम्मामा लु कति खाने।
टिपेर
हजुर ठुल्ठुलो त माथि माथि रहेछ नि बढी। हाम्रो त तल भनेपछि त बढी त्यो भाँचेको क्या बोट, म त चिचिला मात्रै लाग्दो रहेछ सोचिरहेको थिएँ।
भाँच्यो होला नि, भाँचेको छ।
भाँचेर चाहिँ हजुर चिचिला जस्तो मात्रै देखेँ, अन्त छेउमा पनि गइनँ। लु मिठो रहेछ यो चाहिँ
होइन बडा
मैले फोटो हेरेँ त।
बढी।
उयो सानटोप्सीहरू त अब आर्टिफिसियल भइगयो होइन।
यहाँ चाहिँ अब गुलियो मर्च टिपिदिन्छ अरे, बडाले बेच्दा रहेछ हौ। ल यो त अमिलो भयो अलिक त।
यो त अन्त अङ्कुशे पनि कस्तो हौ।
अन्त अब रात पर्न आँट्यो क्या। के भन्दै थियो म छिटो गएर जाउँ। हजुर गएकै लु बढी आउनु ल अहिले बढी। यहाँ अर्ग्यानिक लु यहाँ बाँदर मेरो अबै लड्छ है। लु अब चाहिँ हामीहरू घुम्दै घुम्दै अब चाहिँ घर जाँदैछौँ हो। अन्त के भन्नु, भिडियोलाई यहीँ राखिदिन्छु ल अब।
अहिलेको राख।
ल यस्तो अब टिपेर हामी फर्किँदैछ। अब म भिडियो चाहिँ लामो भयो भने यतिमै एन्ड गर्छु, नत्र भने चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु। नत्र अब चाहिँ बाई बाई अर्ग्यानिक भिडियो। अहिले भने चाहिँ हामी खानाहरू खाइसक्यौँ हो। अन्त म चाहिँ यहाँ दुध तताउँदैछ, अर्ग्यानिक गाईको दुध। अब यो खाएर चाहिँ हामी सुत्नुपर्छ। यति साह्रो चाहिँ एक्सपर्ट छ है। तपाईँहरू पनि अब एकदम भेराइटी हेरेर सादी गर्नुहोस् है, बिहा गर्नुहोस्। यस्तो मान्छेसँग बिहा गरेर भने चाहिँ हेर्नुहोस् यस्तो चाहिँ सुख पाउँछ। अहिले भने चाहिँ मर्सले एकदम दुध तताएर चाहिँ सारिसकेको छ हो। अन्त दिउँसो मैले गाई देखाएको थिएँ जुन चाहिँ, त्यसकै दुध हो यो चाहिँ हो। अन्त अहिले भने चाहिँ हामीहरू चाहिँ अब तपाईँहरूलाई भनिहालेँ खानाहरू खाइसकेको हो। अनि मम्मी पापा चाहिँ सुत्नु जानु भइसकेको छ। अनि अब चाहिँ हामीहरू एक दुई दिनमा चाहिँ अब अहिले एक दुई दिन त हामी आफ्नै लुगाफाटा धुनुमै नै उयो लाग्ने रहेछ, टाइम लाग्ने रहेछ। अनि त्यो पछाडि चाहिँ हामी फेरि मामाहरूकोमा पनि जान्छौँ है, त्यताको पनि अब भिडियो आउनेछ, त्यहाँ जानु चाहिँ म एकदम एक्साइटेड भइरहेको छु। त्यहाँदेखि यस्तो राम्रो राम्रो भिडियोहरू आउँदै जान्छ, प्लिज हेर्नु नबिर्सिनुहोस् होला। अनि त्यति भन्दै अब चाहिँ गुड नाइट है।
एकदम अहिले कति 9हरू बजिसकेको छ हो, निन्द्रा लाग्न थालिसकेको छ अब चाहिँ मलाई। अनि त्यति भन्दै bye bye, good night, thanks for watching,
यति भन्दै अब नयाँ बात नयाँ सुरुवात गरौँ सबैजना है।
bye bye भनिदेऊ ल।
Bye bye.